वर्षौंदेखिको तीव्र शत्रुता, प्रतिबन्ध र युद्धको छायालाई सदाको लागि अन्त्य गर्ने एउटा ऐतिहासिक समझदारी पत्र। दुवै पक्षका उच्च अधिकारीहरू आम्ने सामने बस्ने तयारीमा थिए, तर वार्ता सुरु हुन केही घण्टा मात्र बाँकी छँदा एकाएक कूटनीतिक च्यानलहरू बन्द हुन्छन् र वासिङटनदेखि तेहरानसम्मको सञ्चार ठप्प हुन्छ। अमेरिकी उपराष्ट्रपति जेडी भान्स र इरानी कूटनीतिज्ञहरूबीच शुक्रबार स्विजरल्यान्डमा हुने भनिएको यो प्रत्यक्ष वार्ता अन्तिम समयमा आएर किन स्थगित गरियो? व्हाइट हाउसले यसको औपचारिक कारण केवल लजिस्टिक अर्थात् यात्रा व्यवस्थापनको प्राविधिक कठिनाई भनिएको छ। तर के संसारकै सबैभन्दा शक्तिशाली र आधुनिक सञ्चार प्रणाली भएको देशले एउटा भ्रमणको व्यवस्थापन गर्न नसकेर यति ठूलो शान्ति वार्ता रोकेको होला त? पक्कै पनि होइन। कूटनीतिक भित्री स्रोतहरूले पर्दा पछाडि अर्को भयानक सत्य लुकेको दावी गरिरहेका छन्। एउटा यस्तो सत्य जसको सम्बन्ध लेबनानमा चलिरहेको संवेदनशील युद्धविराम र मध्यपूर्वको नयाँ शक्ति सन्तुलनसँग जोडिएको छ। यो वार्ता केवल दुई देशको प्राविधिक छलफल मात्र थिएन। जब अमेरिका र इरान जस्ता सैन्य र आणविक शक्तिहरू आपसमा भिड्छन् वा वार्ताको टेबलबाट पछि हट्छन्, त्यसको सिधा असर विश्वव्यापी सुरक्षा, तेलको मूल्य र आर्थिक स्थिरतामा पर्छ। त्यसैले यो रोकिनुको भित्री कथा बुझ्न हामीले कूटनीतिको अलिक गहिरो तहमा पुग्नुपर्छ। अमेरिकी अनलाइन सञ्चार माध्यमहरूले कूटनीतिक स्रोतहरूलाई उद्धत गर्दै एउटा सनसनीपूर्ण खुलासा गरेको छ। यो वार्ता लजिस्टिकका कारण होइन, बरु लेबनानमा युद्धविराम भइरहँदा पनि ब्याकग्राउन्डमा जारी तनावका कारण रोकिएको हो। उपराष्ट्रपति भान्स आफैले पत्रकार सम्मेलनमा स्वीकार गरे कि वार्ताको अन्तिम तयारी अझै पुरा भएको थिएन। व्हाइट हाउसको विज्ञप्तिमा भनिएको थियो, यस्ता वार्ताका व्यवस्थापन प्रक्रिया कहिल्यै सरल हुँदैनन्। तर यो कथाको सबैभन्दा रोचक र रहस्यमयी मोड त इरानभित्रै विकसित भइरहेको थियो। वार्ता रद्द हुनुभन्दा केही घण्टा अगाडि मात्रै इरानका सर्वोच्च नेताले इतिहासमै विरलै हुने एउटा अभूतपूर्व निर्णय गरेका थिए। उनले इरानी वार्ताकारहरूलाई अमेरिकी पक्षसँग प्रत्यक्ष रूपमा टेबलमा बसेर वार्ता गर्ने हरियो बत्ती देखाएका थिए। तर उनले एउटा कडा चेतावनी पनि दिएका थिए। यो प्रत्यक्ष वार्तालाई शत्रुको विचार स्वीकार गरेको रूपमा पनि कतै बुझ्न हुँदैन। यो इरानको आत्मसमर्पण होइन, बरु एउटा रणनीतिक कदम थियो। यस लगत्तै इरानका मुख्य वार्ताकार तथा संसदका सभामुखले सर्वोच्च नेतालाई धन्यवाद दिँदै संसदमा घोषणा गरे कि वार्तामा इरानले आफ्नो रातो रेखाहरू कहिले नाग्ने छैन र राष्ट्रहितमा कुनै पनि सम्झौता गर्ने छैन। एकातिर इरानले आफ्नो आन्तरिक राजनीति र कट्टरपन्थी दबावका बीच पहिलो पटक अमेरिकासँग टेबलमा आउने तयारी भएको थियो। अर्कोतिर अमेरिका मध्यपूर्वको रणनीतिक अन्यल र लेबनानको तनावका कारण अन्तिम समयमा पछि हट्यो। यो कूटनीतिक असफलताले के देखाउँछ भने कागजमा युद्ध अन्त्य गर्ने सम्झौता पत्र लेखिनु जति सजिलो छ, जमिनमा त्यसलाई कार्यान्वयन गर्न त्योभन्दा हजार गुणा जटिल छ। यस्तै कन्टेन्टहरू हेर्नुहुन्छ भने हाम्रो च्यानल फ्रेस प्रेस नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।